पाहुना भनेको यस्तो हुनुपर्छ क्या, मासु पनि नखाने, अल्छी पाहुना आएको हौ। केटी झुन्डेर मर्छ नि। पर हात्ती आएको छैन नि, हात्ती हेर्नु जानु लागेको बज्यालाई त।
मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोस्, लाइक गर्नुहोस् र बेल आइकनको घन्टी बजाउनुहोस् अनि भिडियो सुरु हुन्छ।
Hello everyone, welcome back again daily भ्लगमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज धेरै दिनपछि पानी पर्दा पर्दा गरेर घाम लागेको छ, त्यही भएर म चाहिँ घामपट्टि फर्केर भिडियो स्टार्टिङ गर्दैछु। अनि कृपया भिडियो सुरु हुनुभन्दा अगाडि भिडियोलाई लाइक गर्नु नभुल्नु होला अनि सब्सक्राइब पनि गर्नु होला नयाँ हुनुहुन्छ भने। मलाई लाग्छ धेरै जस्तो नयाँ नै हुनुहुन्छ। अनि अब चाहिँ एउटा खुसीको कुरा चाहिँ के छ भने नि, मेरो चाहिँ स्कुल छुट्टी भयो 20 दिनको लागि, भर्खरै छुट्टी। अनि केटाकेटीको नि अब एक दिन एक्जाम बाँकी छ, अनि उनीहरूको पनि छुट्टी भइहाल्छ। अनि यस्तो आराम चैनका साथ बस्नेवाला छु कि अब म, त्यो मलाई मात्र थाहा छ। छुट्टी भनेपछि यति खुसी लाग्छ नि।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
अनि हामी चाहिँ अहिले चाहिँ कहाँ जानु लागेको भने पुरा लस्कर लाग्ने, यहाँ पर हात्ती आएको छैन नि, हात्ती हेर्नु जानु लागेको। यहाँ त दिदीहरू पनि जानु आँट्नु भएको छ, अनि त्यही भएर हामी पनि जाऊँ न त भनेर हिँड्न लागेका छौँ।
हात्ती देखेको छुइनँ नि मैले।
अब देख्न हामी चाहिँ भिजिटमा हिँडेको आज, भिजिटमा आज सबजना लाइन लस्कर लागेर लाग्यो। हामी चाहिँ पुरा लावा लस्कर लागेर घरमा चाहिँ पाहुना आउनेवाला छ अरे, पाहुनाले खान्छ है भात मुखभरि। भरे घरमा मान्छे आउनु अनि पुरा हामी चाहिँ घर सार चाबी साबी ठोकेर हिँडेको, भएको जति सोरसार हिँडिरहेको छौँ, सोर पटर पारेर। अनि घरमा चाहिँ पाहुना आयो भने अनि ढोका रुँगेर बस्ने दिन आउँछ जस्तो छ। जोस जाँगर यत्रो छ हाम्रो। ओहो के हो, हलो र जुवा पो बोकिराखेको छ त यहाँ त।
ए यहाँ पनि
किसान चोक होइन, गोदाम घाट, गोदाम चोक छ त, गोदाम चोक।
होला नि यहाँ।
ए कस्तो राम्रो हलो र जुवा बोकिराखेको एकजना बाबैले।
यसलाई न माली बास भन्छ होइन, सानो नि यो अलिक सानो हुन्छ।
ढुकढुक ढुकढुक हुँदैछ, यसलाई भन्छ र मुटु ढुकढुक ढुकढुक हुँदैछ। पहिला चाहिँ घरमा राति हात्ती आउँदा नि कति आउँछ हाम्रो बारीतिर, हात्ती आयो भनेपछि म डरले भागाभाग हुन्थ्यो। अहिले चाहिँ हात्ती आयो भनेर हेर्नु कुद्दैछौँ हामी भागाभाग गरेर। अब के हुन्छ हेर्नु है, देखिन्छ कि देखिँदैन है, छ अरे भन्ने चाहिँ सुनेको छ। यहाँ नानीहरू अगाडि जाँदैछ नि, हामी पछाडि पछाडि जाने दिदी हुन्छ। ए दाउरा कसैबाट झिकेको दाउरा यहाँ पनि आम्मामा बबाल पानी परेको छ।
अब हेर्नु भएको
हात्ती चाहिँ भागिसक्यो र हामी चाहिँ यतिखेर आइपुग्यो, ढिलो भयो, सो लेट। हाम्रै खबरै ढिलो सुन्यो नि त। आम्मामामामा
भाइ हात्ती छ भनेर भाइ त
कुन हो, कुन हो?
कुन हात्ती?
खोइ
कसरी गएको उता?
त्यो ग्रुपै बसेको
ऊ यहाँ थियो अरे। यहाँ थियो। होइन, अहिलेसम्म पानीमा यहाँ।
अहिले अम्मा
कुन हो यो छ त्यो टावरको छेउको?
ओ कालो, अँ त्यो कालो यति लामो छ नि।
यहाँ पख त, यहाँ जाउँ यहाँ, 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 यो हो यहाँनिर यो टावर होइन, यो टावरको छेउमा यो अनि रुख जस्तो मात्रै देखिन्छ त नि।
ए त्यो उताको
यो हो, यो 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 कहाँ हो यहाँनिर यसको द्वारा।
त्यो रुख यति झुप्पा छ नि, हो त्यसको तलपट्टिको।
अँ अनि रुखभन्दा अग्लो देखिन्छ त।
खोइ यहाँ देखिँदैन त नि।
यहाँ यो पानीमा झन् रमाइलो।
उयो कालो यति रुख जाल छ नि। आम्मा
कस्तो ढिलो सुन्यौँ है हामीले। ऊ त्यहाँ चाहिँ के तर्दैछ त पानीमा?
त्यहाँ त माछा मार्ने।
मान्छे
होइन, ऊ त वस्तु होला,
साँच्ची त्यो के हो, भैँसी हो?
त्यो भैँसीहरू होला तर्दैछ।
आम्मा यत्रो पानीमा।
यहाँनिर यहाँ कहाँ रहेछ? लु कति गएछ हात्ती चाहिँ यहाँ तल पुगिसकेछ त, आँखाले भ्याउँदैन। कुन हात्ती कुन रुख हो मैले छुट्याउन सकेको भए पो। हामीले देख्यौँ हात्ती, तर एकदम टाढाबाट देख्यौँ, गइसकेको रहेछ। मैले देखेकै थिइनँ, रुखहरू मात्रै यसो हेर्छु, रुखहरू मात्र देख्छु। अनि ऊ नानीहरूले चाहिँ देखिसकेको थियो, उ त्यहाँ उ त्यहाँ भन्छ नि। म चाहिँ त्यसै अँ अँ ए हो रहेछ अँ अँ भने लास्टमा, तर देखेको चाहिँ थिइनँ मैले। अन्तिम अन्तिममा आएर चाहिँ देखेँ। फर्केर उकालो आउला आउला जस्तो गरेको थिएँ, तर आएन। अनि उसलाई चाहिँ सुँड, ऊ हाम्रो पछाडिको नानीलाई चाहिँ सुँड निकाल्ला, यस्तो सुँड निकाल्ला बाई बाई गरेर, अनि त्यसपछि गयो ओह्रालै। अनि हामी पनि फर्केर आयौँ। के गर्छ हौ यो कुकुर बाटोमा मुद्दै थियो कि भजियालाई त। ओह अनि अब चाहिँ हामी फर्केको देखिनौँ नि त, घरमा पाहुना आउनेवाला छ, अहिले आइसक्यो भने मार्छ। फोटोसुटको लागि आएको यहाँ पुरा। आमामा ए उयोमा रिसोर्टमा कस्तो झ्याप्पै बाटो गएछौँ बरपिपल। यहाँ त राति त हिँडिँदैन। बरपिपल फिल्म हेरेको छौ? हेरेछौ?
जन्म जन्म
अँ केटी झुन्डेर मर्छ नि। अब यस्तोमै मर्छ।
मलाई ओभर डर लाग्छ।
ल ल ल छिटो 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 लु फोटोसुट गरेर मारिहाल्ने, अब गइहाल्ने। कस्तो राम्रो सिन आउँछ यहाँ फोटोसुट केटीहरूको। आमै
ए आऊ
अलि टाढा कहाँ गएको?
बाइक आयो कि
टाढा कहाँ गएको? लु उँभो उँभो दुईजना यहाँनिर
छोरीहरूको इच्छा पुरा गर्नु पनि साह्रो छ आमालाई बिचरा। नानी त यता आइज न त्यहाँ। लु बाइकले छोड त्यहाँ फोटो नखिच भन्दैछ। ए ओह्रालो गएको रहेछ त्यहाँ।
मेरो मात्र निस्किन्छ के?
ल त्यहाँ खिचेर यतिकै गर्नु न, बनाउनु खिच्नु। बनाउनु अब तपाईँको
खुट्टा देखेन, खुट्टा देखेन नि त, मेरो कुम देख्यो।
ल ल ल। अनि के म चाहिँ चोक गरेर आएको कि अहिले। अनि घरमा चाहिँ पाहुना आइसक्यो कि तरकारी छैन। अनि अब मासु खाने तरकारी, ए मासु खाने पाहुना आउँदा पनि मासु किन्ने पैसा नआउने। अनि मेरोमा चाहिँ आज चाहिँ आएको पाहुना चाहिँ प्योर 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 भेजिटेरियन हो। अनि भेजिटेरियन आउँदा त सजिलो। अनि सब्जी तर घरमा नि अब आलु बाहेक केही पनि थिएन नि त। अनि चोक गरेर यताउता अरू केही सब्जीहरू लिएर आउँला भनेको त घिरौला लौका त्यो सबै कसले खान्छ? अनि करेला थियो भने मैले चाहिँ करेला लिएको होइन, त्यो पनि कम्ती महँगो छैन, 30 रुपियाँको करेला जम्मा 3 4 5 30 रुपियाँको करेला 5वटा आएको छ। अनि त्यही पनि कुहिसकेको क्या। अनि अब के अरे कुहिसकेको रहेछ। अनि बजार होइन नि त आज। अनि त्यो चोकमा चाहिँ सधैँ राख्छ। अनि अलिकति उयो यति नै करेला र खोर्सानी लिएर आएँ। अनि आज शनिबार हो, अरू त हाम्रो बजार लाग्छ। अनि बजारै गएर उयो गरौँला भनेर अहिले चाहिँ यति यति नै सब्जीहरू लिएर आएँ। अनि एउटा फेन्टा लिएर आएको छु, खुवाउनु पनि पाहुना आएको हो कि म यसो आरामको साथ बसिरहेको छु। अनि अब चाहिँ म भटाभट तरकारी सरकारी बनाएर दिन्छु। अब चाहिँ म चिसो दिन्छु। मेरो घरमा त पाहुना पनि आउँदैन होला हौ मेरो हालत देखेर। ओहो मेरो पाहुनाहरू त पुरा फर्ममा गलैँचा, मेरो घरको गलैँचा। उठ्नु है यहाँ चिसो खानु सादा नानी।
भिडियो देखाइ देखाइ गजब बेजत नगर, भाडा खेलाउने अहिले।
यस गजब बेजती। ओए आऊ त केटाकेटी, छिटो उठ्नु न त्यहाँ खानु। आऊ छिटो यहाँ। यस्तो छ पाहुना त कस्तो अल्छी पाहुना आएको, उठेर त्यत्रो मरिमरि म पसिनै पसिना भएर गएर चिसो लिएर आएँ। अब दिँदा पनि नखाने अरे, उठेर खानु अल्छी गर्छ।
आफै खाइदियो भने अब अति आफै खाइदियो।
आफै खान्छु के को त। अनि छिटो उठ्नु। अतिथि देव भव भनेको के हो यही हो।
अस्ति दसैँमा गएको तिहारमा फ्लाइटबाट फर्किआएको थियो,
साधुको छोराले यहाँ के खाँदैछ?
बल्ल छिरेको थियो नि त थप्प घर आएको।
हामी चाहिँ पाहुनालाई यस्तो भात दिन्छौँ, सादा एकदम। हो पाहुना भनेको यस्तो हुनुपर्छ क्या, मासु पनि नखाने, त्यही माथि अहिलेको तरकारीको दाममा टमाटर पनि नखाने पाहुना। वा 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 कति खुसी लाग्दो कुरा। यस्तो चाहिँ हुनुपर्छ क्या।
भेरी फ्यान्टास्टिक भन्नु क्या।
कति छ टमाटर? 160 रुपियाँ किलो। 160 रुपियाँ किलो छ टमाटर। अनि टमाटर पनि नखाने पाहुना आउँदा कति मजा। आमा सुँगुरको मासु 560।
सब्जी त महँगो रहेछ फेरि, उता अलिक सस्तो टमाटर
यता त महँगो छ, केही छुन सकिँदैन सब्जी त।
80 रुपियाँ 70।
कम्तीमा पाहुना यत्तिको चाहिँ हुनुपर्छ क्या। साली बेना यहाँ पाहुनालाई पुरा मैले चाहिँ काम
खोइ त्यो ताराको
बेडिङ त बेडिङ त
यहाँ छ। ए अब चाहिँ अब यो कति नजिक देखिएको
यति लामो तिमी छौ र नजिक गरे
ल हो र।
माथिको रडले बेना
फ्यान जडान हुँदैछ यहाँ चाहिँ।
यो भल
चलो चलो हाम्रो फ्यान चलो। अब हामी फ्यानको मुनि बसेर खाने, मजाले सुत्ने। आची भेना कालो नकालो देखेर तपाईँलाई त। अनि खाजा खाएको यहाँ हामीले चाहिँ फ्यान बनाउने चाहिँ एउटा मरिमरि, अनि खाने बेलामा चाहिँ वरिपरि सबजना बसेर
मान्छे कालो, हामी मान्छे नै कालो अनि कहाँ
केटीको नाम
ठिक छ ठिक छ। हेलो बेना,
छ्या
छैन भन्नु न हौ।
यस्तो ह्यान्डसम मान्छे भ्लगमा निकालिदिँदैछु यार। Thank you very much भरे म लाइक कमेन्ट गर्छु है पो भन्नुपर्छ त।
गजब बेजब।
कस्तो मान्छे भिडियो बनाइन्छ मान्दै मान्दैन हौ।
देखिन्छ।
अनि हामी चाहिँ अहिले चोक गरेर आएको क्या, अनि त्यहाँनिर त्यो भुइँ कटर पनि रहेछ, अनि लिएर आएको कि म चाहिँ काट्न जान्दिनँ, त्यही भएर मैले चाहिँ बिहान देखेर पनि छोडेर आएको थिएँ। अनि बिहान आएर चाहिँ काट्न आउने रहेछ क्या, पारा आउँदैछ पुरा, त्यही भएर यहाँ काट्दै हुनुहुन्छ।
साह्रो
अब चाहिँ मेरो पाहुनाहरू जान लागे।
भ्यारेर मात्रै गर्छ।
अनि के भयो बिग्रो?
के बच्छ के भ्यारेर।
बाई नानी। यस्तो खतरा खतरा पाहुना आउँछ कि मेरो घरमा आउने, अनि एक चाक भात के खायो, काम 10वटा गर्ने अनि जाने, यस्तै हो। मान्छेभन्दा ठुलो बाइक किनेपछि यसरी बिजोग हुन्छ। Bye bye bye. गए आमा र तरेबाहरू पनि। अनि अब के गर्नु होइन, यस्तो छ। आइहाल्नु भयो, आइदिनु भयो, मेरो काम गरिदिनु भयो, म धेरै धेरै उहाँप्रति आभारी छु भन्दै आजको मेरो भिडियो पनि यति नै भन्दै नेक्स्ट भिडियोमा भेटौँला साथीहरू। प्लिज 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 लाइक गर्न नभुल्नु होला। अनि कमेन्ट गर्न अल्छी लाग्छ भने ठिकै छ, कमेन्ट अब चाहिएन, त्यस्तो धेरै कमेन्ट गर्नुपर्ने खास कुरा नि के छ र। अनि लाइक गरिदिनु होला। त्यति नै भन्दै bye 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 bye.